सञ्जय राजवंशी, कोशी प्रदेशको मोरङ जिल्ला अदालत अगाडि छौँ र मोरङ जिल्लाको अदालत अगाडि, मोरङ जिल्ला अदालतको अगाडि छौँ। मोरङ जिल्ला अदालत अगाडि किन छौँ भने आज हामी देखाउन चाहन्छौँ, यता आज हामी देखाउन चाहन्छौँ, आज यस मोरङ जिल्ला अदालत अगाडि रहिरहँदाखेरि आज मोरङ जिल्ला अदालतमा काम गराउनलाई विभिन्न मुद्दाहरू होला, उहाँहरू आफ्नो मुद्दाहरू फैसला लिनलाई अथवा आफ्नो मुद्दाहरूको कुराहरू राख्नलाई यस जनताहरू रहेको छ। र यही सन्दर्भमा हामी थोरै जोडेर के भन्न चाहन्छौँ भने आज यी बाइकहरू यहाँ हेर्न सकिन्छ, बाइकलाई यहाँदेखि त्यहाँसम्म, र अर्को कुरा यता पनि हेराउन मिल्छ, यता पनि हेर्न सकिन्छ, यहाँदेखि त्यहाँसम्म बाइकहरू यसरी राखिएको छ। र जिल्ला अदालत हेऱ्यो भने यता छ, जिल्ला अदालत यता छ। र अर्को कुरा के हो भने यही सन्दर्भमा हामी अझै अर्को कुरा के जोड्न चाहन्छौँ भने आज यस जिल्ला अदालतमा विभिन्न मुद्दाहरू रहिरहँदाखेरि यो मुद्दाहरूलाई फैसला गर्नलाई, यी मुद्दाहरूलाई सुनवाई लिनलाई, यी मुद्दाहरूलाई बुझ्नलाई, यी मुद्दाहरूको आफ्ना कुराहरू राख्नलाई आज नेपाली जनता यस ठाउँमा का बाइकहरू राखिएको छ। मेरो प्रश्न के हो भने आज जिल्ला अदालत अगाडि यतिका बाइक हुनु यो सही हो या गलत हो भन्ने मात्रै हो। आज यस जिल्ला अदालत अगाडि यतिका बाइक हुनु र विभिन्न चिया नास्ता दोकानहरू चल्नु, यो बाइक यो जिल्ला अदालत अगाडि जिल्ला अदालतमा काम गराइरहनु भएको जनताहरूले यतिका बाइक ल्याउनु त्यो गलत हो। तर आज जिल्ला अदालतको कारणले यतिका बाइक आउनु र विभिन्न जनताहरूले आफ्नो नास्ता चिया यतिका दोकान खोल्नु यो रोजगारी हो। यो रोजगारीको कारणले आज नेपाली जनता दोकानहरूले एउटा आफ्नो जीवन निर्वाह गरिरहेको छ, आफ्नो बालबच्चा आफ्नो आमा बुवालाई हेरिएको अवस्था हो। तर कुरा के हो भने आज जिल्ला अदालत अगाडि यतिका बाइक आउनु नेपाल सरकारको दृष्टिकोणमा यो गलत हुनुपर्छ। किनभने आज मुद्दा मामला एकले अर्कालाई मुद्दा हाल्नु त यो कहीँबाट पनि सही होइन। हामीले समझदारीमा, स्थानीय तहमा समझदारीमा मुद्दा मामला त्यहाँ फर्च्यौट गर्नु, त्यहाँ सहमति गर्नु त्यो राम्रो। तर यो जिल्ला अदालत अगाडि यतिका बाइक आउनु अथवा नेपाल सरकारको दृष्टिकोणबाट यो सही भन्न पक्कै मिल्दैन। तर कुरा के हो भने आज यी बाइकहरू जनताहरू आउँदाखेरि यहाँ धेरै दोकानहरूले रोजगारी पाएका छन्, आम कसैको घर चलिएको अवस्था हो, यो धेरै राम्रो कुरा हो। तर कुरा के हो भने आज जनतालाई फेरि हामी अघि भनिसक्यौँ, नेपाली जनतालाई स्कुलदेखि नै कानुनी कुराहरू सिकायो भने सायद ती मुद्दाका विषयमा जानकारी भए भने उहाँहरूले ती गल्तीहरू नगर्दाखेरि आज यो जिल्ला अदालत अगाडि आउनु पर्दैन थियो भन्ने कुरा बुझ्न जरुरी छ। र यही कुरा भनिराख्दाखेरि यहाँका जनताहरूलाई यो भनेको होइन कि हाम्रो रोजगारीमाथि प्रश्न खडा गरिरहेको छ भन्ने होइन, तर कुरा कि हामी समष्टिगत एउटा आफ्ना के धारणाहरू मात्र राखिएको हो। र यी कुराहरू गरिराख्दाखेरि आज नेपाल सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय तहले यी कुराहरू बुझ्न एकदम जरुरी रहेको अवस्था हो। र यही सन्दर्भमा हामी अझै थप के कुरा गर्छौँ भने आज जिल्ला अदालत अगाडि धेरै मुद्दाहरू, जिल्ला अदालतमा धेरै मुद्दाहरू छन्, तर कसरी यसलाई सहजीकरणमा लाने, कसरी छिटो छरिदो फैसला दिने, छिटो छरिदो सही फैसला कसरी दिने भन्ने कुरा आज नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले बुझ्न एकदम जरुरी छ। कुनै पनि सानोतिनो मुद्दा पनि अहिले जिल्ला प्रहरीमा दर्ता गरिरहेको अवस्था हो। सानोतिनो मुद्दा पनि जिल्ला प्रहरीमा दर्ता गर्दाखेरि धेरैजनाले के कुराहरूमा समस्या देखिएको अवस्था हो। त्यही भएर आज नेपाली जनता, नेपाली समाज र नेपाल सरकार अन्तर्गत रहेका केन्द्रीय सरकार र प्रदेश सरकार, स्थानीय सरकारले बुझ्न जरुरी छ। र नेपाली समाजलाई, नेपाली जनतालाई सानैदेखि कानुनी शिक्षा दियो भने सायद यहाँको भिड अलिकति कम हुन्थ्यो भनेर नेपाल सरकारले बुझ्न एकदम जरुरी रहेको छ। हामीलाई क्यामेराम्यानमा साथ दिइरहनु भएको निरज कुमार शाहसँगै म सञ्जय राजवंशी बिदा चाहन्छु। हस्त नमस्कार।